दुर्गा प्रसाईले गाडी चलाउनुभन्दा अगाडिको के अरे गतिविधिहरू त्यहाँ नेपाल प्रहरीले गरेका हैन घटनाक्रमहरू देख्न सक्नुहुन्छ तपाईँ।
के गर्यो गतिविधि? तपाईँहरूले ढुङ्गा मुढा गर्न थालेपछि परिस्थिति नियन्त्रण नगरेर हातजमा हात बाँधेर बस्नुपर्ने।
त्यति मात्र होइन, सुन्नु न कस्तो कुरा गर्नुहुन्छ तपाईँ। होइन, पहिले मेरो कुरा सुन्नु, तपाईँ सुन्नु।
अनि दोस्रो तेस्रो हाइड्रो पावर बन्नु त, बाँकी 50 वर्षमा बन्नु त, फर्पिङको आधी मेगावाट कुरो गरेर हुन्छ त?
त्यो पनि त विकास बन्यो नि त। नाइ ऊ बन्यो नि त सुन्दर जेल। नाइ फर्पिङ पछाडि सुन्दर जेल बन्यो होइन र नेताज्यू?
हामीले 1 मेगावाटको कुरा गरेर हुन्छ त बाँकी 50 वर्षमा?
अनि
100 वर्ष अगाडि आधा मेगावाट हाइड्रो पावर बनाएको देश राजाका कालमा चाहिँ अर्को 5 मेगावाट बन्न सकिँदैन थियो त।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुला बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई म प्रस्तुता प्रकाश अधिकारी स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीति तरङ्ग निकै चर्किँदै गइराखेको छ। विभिन्न समूहहरूले राजनीतिक आन्दोलनहरूले काठमाडौँ अथवा सहर केन्द्रीकृत, राजधानी केन्द्रीकृत भइराख्दाखेरि सहर आज अस्तव्यस्तको स्थितिमा गुज्रिराखेको छ। एक ठाउँबाट अर्को ठाउँमा पुग्नका लागि घन्टौँसम्म जाममा पर्नुपर्ने अस्तव्यस्त स्थिति गुजारिराखेको छ उपत्यकाले भने आर्थिक सङ्कट पनि यसले निम्त्याइराखेको छ। किन भन्दा एउटा व्यापारीले दिनभरि व्यापार गरेर खानका लागि आफ्नो गुजारा टार्नका निम्ति पनि स्थिति बनिराखेको छैन। तर सरकार मौन छ, चुपचाप छ, उखान टुक्का गर्नका निम्ति सरकार लालायित छ। कहिले हामीले शिक्षकहरूलाई बोलाएका छौँ वार्तामा, तर उहाँहरू आउनुहुन्न भनेर भनिराखेको छ। सरकार किन आइराखेको छैन? किन सरकारलाई शिक्षक आन्दोलनले विश्वास गरिरहेको छैन र अरू आन्दोलनले पनि सरकारलाई विश्वास गरिराखेको छैन? यो निकै गम्भीर प्रश्न एकातिर छ भने यही सरकार राज्यको ढुकुटी प्रयोग गरेर के गरिरहेको छ त भन्दा आफ्ना कार्यकर्ताहरू बोल जम्मा पारेर आफ्नो भाषण सुनाउनका निम्ति राज्य सरकार लालायित भइराखेको छ, तर जनताको जनजीविका बदल्नका निम्ति कुनै सोचिराखेको जस्तो देखिँदैन। जनताले खोजिरहेको के छ त भन्दा दैनिक रूपमा हुनुपर्ने असहजतालाई सहज बनाइदिएर आफ्नो जनजीविकालाई चाहिँ सहज बनाइदियोस् भन्ने जनताको अपेक्षा जुन छ त्यो अपेक्षासँग कहीँ पनि मिट खाइराखेको स्थिति छैन भने तर पछिल्लो समयमा विभिन्न वादले घर गरेर उपत्यका तहस नहस भइराखेको छ, उपत्यकाको जनजीवनमा ठुलो प्रभाव परिरहेको छ र यसका विभिन्न आयामहरूको बारेमा हामी छलफल गर्नका निम्ति आज पनि हाम्रो स्टुडियोमा दुईजना अतिथि वक्ता हुनुहुन्छ। दुईटा फरक धारा, फरक विचारधाराका व्यक्त गर्ने, धारणा राख्ने पार्टीका नेताहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ राप्रपाका नेता हुनुहुन्छ हिमाल शाही भने अर्को एकजना हुनुहुन्छ एकीकृत समाजवादीका नेता हुनुहुन्छ कमल दाहाल, कल्याण दाहाल हुनुहुन्छ। म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
म शाही सरतिर जान चाहेँ। तपाईँहरूले हिजो प्रदर्शन गर्नुभएको छ, लाखबाट सुरु गरौँ कि हजारबाट सुरु गरौँ तपाईँहरूको सङ्ख्यालाई चाहिँ? हजारबाट भन्यो भने त तपाईँहरू रिसाउनुहुन्छ होला। कति लाख मान्छे जम्मा पार्नुभयो तपाईँहरूले?
यस्तो हो, अब त्यहाँ चाहिँ कति सङ्ख्या थियो त्यो मैले भनिराख्नु परेन। हिजो तपाईँहरू स्थलगत हुनुहुन्थ्यो होला, देखिसक्नुभयो होइन।
हामीलाई आरोप छ क्या तपाईँहरू लाउनु भएको छ, एउटा छेउबाट फोटो खिच्नुहुन्छ, मान्छे नभएको ठाउँबाट भन्नुहुन्छ, सिधै माथिबाट हेर्दाखेरि चाहिँ मान्छे देखिएन क्या, सेतो पार्टीको एउटा ड्रोनबाट हेर्दाखेरि चाहिँ त्यो देखियो।
त्यो यस्तो छ, त्यो सेतो पार्टीको ड्रोनले फोटो लिएको चाहिँ त्यो अन्तिम अन्तिम चरणको हो, जति बेला चाहिँ मान्छेहरू चाहिँ निस्किने क्रम थियो बाहिर होइन।
अगाडि सुरुमा आएको फोटो तपाईँहरूले हाल्नुभएको, तपाईँ कार्यकर्ताले हाल्नुभएको फोटो चाहिँ एउटा एङ्गलबाट मात्रै छ कि सर?
हाम्रो हामीले राखेका छौँ, एङ्गल भएन, माथिबाट पनि हालेका छौँ।
एउटा एङ्गलभन्दा कहीँबाट फोटो हालेकै छैन तपाईँहरू कार्यकर्ताले।
सुन्नु न, माथिबाट पनि राखेको छौँ। अर्को कुरा के हो भने हिजो कति मान्छे उपस्थित थियो भन्दा पनि पहिलो कुरा चाहिँ हिजोको कार्यक्रम भनेको बागमती प्रदेश स्तरीय आमसभा हो। तपाईँले ब्यानर पनि देख्नुभयो होला होइन, बागमती प्रदेश स्तरीय आमसभा हो। त्यसमा चाहिँ बागमती प्रदेशभित्रका राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू सहभागी हुनुहुन्थ्यो होइन, अन्य शुभेच्छुक साथीहरू पनि सहभागी हुनुहुन्थ्यो, राष्ट्रवादी राजावादी समूहको साथीहरू पनि सहभागी हुनुहुन्थ्यो होइन। त्योभन्दा मुख्य कुरा के हो भने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रवादी समूहहरूले उठाइराखेको मुद्दा के हो भन्ने कुराहरू चाहिँ गौण त्यो कुरामा चाहिँ
बागमती प्रदेश भनेको सबैभन्दा नेपालकै बढी जनसङ्ख्या भएको प्रदेश, तपाईँहरू सबै नेताहरू यहीँ हुनुहुन्छ, विचारधाराले आबद्ध मान्छे पनि यहीँ हुनुहुन्छ, राजा पनि, पूर्व राजा पनि यहीँ हुनुहुन्छ। तपाईँले शक्ति प्रदर्शन त गर्नु खोज्नु भएको नि हिजो।
हिजोको शक्ति प्रदर्शन होइन, त्यो जनसभा मात्रै हो।
अस्ति एकी समाजवादीहरू लगायतको मोर्चाले गरेको शक्ति बराबर मास निकाल्छु भनेर दावा गर्नुभएको नि।
त्यो बराबर थियो नि, मास थियो नि, किन नहुनु। सुन्नु न, अहिले हामीले सुन्नु न, हामीले त्यो त्यतातिर तपाईँ धेरै केन्द्रित हुनु आवश्यकै छैन होइन।
तपाईँहरू कर्नरबाट खिच्या फोटो लिएर आएर चाहिँ हाम्रो मास थियो भन्नुहुन्छ,
मैले तपाईँलाई के भन्छु भने हामीले अहिलेसम्म शान्तिपूर्ण ढङ्गले आमसभाहरू गरेका छौँ होइन।
अब क्रान्तिपूर्ण गर्नु खोज्नु भएको त्यसो भए रक्तपातपूर्ण।
क्रान्तिपूर्ण भन्दाखेरि पनि हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, हामी चाहिँ हिंसात्मक गतिविधिमा चाहिँ विश्वास गर्दैनौँ होइन।
15 गते के गर्नुभयो त?
15 गते हामीले कहाँ गरेको छौँ त?
तपाईँहरूको समर्थन थियो नि त, नैतिक समर्थन त तपाईँहरूले गर्नुभएको।
हाम्रो नैतिक समर्थन थियो।
तपाईँहरूको नेता अहिले पनि पुरुषमा हुनुहुन्छ, तपाईँको पार्टीको नेता वरिष्ठ नेताहरू अहिले जेलभित्र हुनुहुन्छ।
तपाईँले यहाँ सुन्नु, तपाईँले प्रकाशजी सुन्नु, त्यो त यो राज्यको रवैया हो। उहाँहरूले त्यस्तो कुन चाहिँ कसुर गरेको छ र उहाँहरूलाई चाहिँ थुन्नु परेको होइन? त्यो भनेको आस्थाको बन्दीहरू हो उहाँहरू। उहाँले आस्थाकै आधारमा चाहिँ बन्दी बनाउनु भएको हो, बनाएको हो यो राज्यले, त्यो फरक पाटो। तर 15 गते हामीले चाहिँ नैतिक समर्थन रहँदै गर्दाखेरि पनि त्यहाँ चाहिँ कसको घुसपैठ भयो भन्ने कुरा त प्रत्यक्ष रूपमा देखिरहेको छ नि त, होइन?
तपाईँले एकदम गम्भीर प्रश्न उठाउनु, आस्थाको बन्दी भन्नुभयो, दुईजना मान्छे मारिएका छन्, मरेका छन्,
सरकारले नै त्यो हामीले मारेको छ, राष्ट्रवादीले मार्यो। हामीसँग चाहिँ के हतियारहरू थियो, हामीले हतियार चलाएको छौँ, आगो लगायो, घुसपैठ भएको छ नि त्यहाँ।
आगो कसले लगायो त घरभित्र? बिचरा पत्रकार, निहत्था पत्रकार
तपाईँले देख्नु भएको छ नि। यो सरकारले यदि यसो हाम्रो कमजोरी होला, कतिपय हाम्रो पनि कमजोरी होला, ल त्यसलाई स्वीकार्नुपर्छ। तर कुरा के रह्यो भने यो राज्यले, अहिलेको सरकारले त्यो तिनकुने घटनालाई होइन निष्पक्ष ढङ्गले एउटा स्वतन्त्र नागरिक आयोग गठन गरेर किन छानबिन गर्दैन, त्यसमा किन आनाकानी गरिराखेको छ?
गर्ने नि होइन। तपाईँ नागरिक के अरे
तपाईँले देखिराख्नु भएको छ नि, प्रहरीका अभिव्यक्ति देखिराख्नु भएको छ नि, प्रहरी नै एमालेको भातृ सङ्गठन जस्तो भएर चाहिँ अभिव्यक्ति दिइराखेको छ। प्रहरीले निकालेको एउटा के अरे तपाईँको चाहिँ पत्रकार सम्मेलनमा एउटा चाहिँ डाटा चाहिँ आकलन के अरे प्रस्तुत गर्दैछ भने अर्को गोप्य विवरण अर्कै छ, होइन? त्यहाँ अन्तिम चरणमा एकदमै हिंसात्मक गतिविधि अथवा युद्धमा प्रयोग हुने स्वचालित हतियारहरू प्रयोग गरिएको छ। अनि त्यो राज्यले कम दमन गरे हो त? राज्यले त आफ्नो शक्तिलाई चाहिँ एसएलआरहरू भएको छ नि त, अर्ध स्वचालित भएको छ त, सुरुमै त्यो प्रयोग भएको छ, होइन?
कस्तो स्वचालित भने कस्तो खालको हतियार प्रयोग भयो त? एसएमजी एसएलआरहरू एकदम स्वचालित भए। योभन्दा अगाडि नेपाली सेनासँग थियो, अरू अरू आन्दोलनमा पनि त्यो बोकेर हिँड्थे प्रहरीहरूले, के फरक पर्थ्यो र?
सुन्नु, अरू आन्दोलनको कुरा छोड्नु न, हामी चाहिँ सुन्नु, हामी चाहिँ
आजको दिनमा आज शिक्षकको आन्दोलन पनि त्यो एसएलआर नै सुरक्षा दिइरहेको छ त, के गर्नुहुन्छ त अब तपाईँ?
सुरक्षा दिने कुरा फरक हो, तर त्यसको प्रयोग गर्ने कुरा फरक हो नि।
प्रयोग त तपाईँहरू हिंसात्मक रूपमा नेताजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ यहाँ अहिले अर्को नेता पनि हुनुहुन्छ, सँगै हुनुहुन्छ, आडमा हुनुहुन्छ, तपाईँहरूले एउटा पार्टीको कार्यकर्तालाई र कार्यालयलाई केन्द्र बनाएर आक्रमण गर्नुभएको छ, नियोजित तरिकाले गणतन्त्र पक्षधर वादी पक्षधरहरूलाई आक्रमण गर्नुभएको छ।
सुरुमै त्यस्तो हिंसात्मक गतिविधि गर्नको लागि त सबैभन्दा बढी त राज्य चाहिँ सुन्नु, तपाईँलाई थाहा छ, सुन्नु, हामी कसरी अहिंसावादी भयौँ?
यही हो तपाईँहरूको अहिंसावादी आन्दोलन।
तपाईँलाई थाहा छ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको कुन चाहिँ कार्यकर्ताले कहाँ चाहिँ तोडफोड गर्यो, कहाँ चाहिँ के अरे आगजनी गर्यो, एउटा समाचार देख्नु भएको छ कतै? कुनै चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता, नेता कार्यकर्ता त्यो अभियोगमा समातिएको देख्नु भएको छ, सुन्नु भएको छ?
तपाईँले समर्थन गर्नु, तपाईँहरूले समर्थन गर्नुभएको दुर्गा प्रसाईले गाडी चलाएको तपाईँ देख्नु भएको छ नि?
दुर्गा प्रसाईले गाडी चलाउनुभन्दा अगाडिको के अरे गतिविधिहरू त्यहाँ नेपाल प्रहरीले गरेका होइन घटनाक्रमहरू देख्न सक्नुहुन्छ तपाईँ?
के गर्यो गतिविधि? तपाईँहरूले ढुङ्गा मुढा गर्न थालेपछि परिस्थिति नियन्त्रण नगरेर हात जम्मा हात बाँधेर बस्नुपर्ने।
त्यति मात्र होइन, सुन्नु न कस्तो कुरा गर्नुहुन्छ तपाईँ? होइन, पहिले मेरो कुरा सुन्नु, तपाईँ सुन्नु। 2 बजेभन्दा पछाडि चाहिँ त्यहाँ अन्य घटनाहरू घटेका छन्, छ कि छैन? प्रहरीकै रिपोर्टमा हेर्ने हो भने पनि 2 बजेभन्दा पछाडिका चाहिँ घटनाक्रमहरू घट्या। तर 12:15मा, 12:30मा सुन्नु न, 12:30मा प्रचण्डले 12:30मा होइन, जहाँ चाहिँ त्यहाँ कुनै पनि घटना घटेकै थिएन, त्योभन्दा अगाडि 12:30 बजे चाहिँ प्रचण्डले खुला के अरे उहाँ चाहिँ भिरकुटी मण्डपबाट राजावादीहरूले उता चाहिँ आगजनी र तोडफोड गर्दैछन् भनेर दिएको अभिव्यक्तिलाई तपाईँ कुन ढङ्गले लिनुहुन्छ?
म तपाईँलाई अलिकति प्रसङ्ग बनाइदिन्छु, सजिलो बनाइदिन्छु क्या। मास आएन, मास नआइसकेपछि तपाईँहरूले होइन, तपाईँले यो त गलत रिपोर्ट भयो नाइ नेताजी, तपाईँको यताको रिपोर्ट उता गइसकेपछि बोल्ने कसरी जान्छ?
हामीलाई मात्रै आरोप लगाएर हुन्छ? सुन्नु न, कसरी जान्छ?
तपाईँले सुरुवात गरिसक्नु भएको थियो, मान्छे जम्मा हुन नपाइकन।
प्रहरीको रिपोर्ट हेर्नु नि तपाईँ, प्रहरीको रिपोर्ट हेर्नु न, मान्छे जम्मा हुनुभन्दा पूर्वै
नाइ नेताजी, तपाईँलाई म आग्रह गर्छु कि मान्छे जम्मा नहुन नपाइकन तपाईँ उदण्ड हुनुभयो, मास कम भएपछि ढुङ्गा मुढा गर्न थाल्नुभयो।
कसरी उदण्ड भयो, कसरी उदण्ड भयो?
तपाईँहरूले जे जे गर्नुहुन्छ प्रहरीले हात बाँधेर चाहिँ राज्यको निकायले चुप लाएर बस्नु पर्ने नेताज्यू।
होइन, प्रहरीले तपाईँ हेर्नु त्यहाँ सामाजिक सञ्जालमा के अरे जम्मै प्रमाणहरू भेटिन्छ।
अनि तपाईँले मात्रै हेर्नु भएको छैन, सामाजिक सञ्जाल हामीले पनि हेरेका छौँ नेताज्यू।
अहिले पनि हेर्नु न, नेपालको मिडियाहरूले एक थरी बचाउ गर्दै हिँडिरहेको छ। त्यो चाहिँ के अरे मिडियाको कर्मीको चाहिँ धर्म हो?
भने मिडियाले तपाईँहरूको बारेमा तपाईँको प्रवक्ता भएर बसिदिनु पऱ्यो मिडिया।
छैन। प्रवक्ता बन्ने, तर सत्य तथ्य के हो त्यसको वास्तविकता त छानबिन गर्नको लागि चाहिँ मिडियाले आग्रह गर्नु पर्दैन।
नेताज्यू तपाईँतिर आयो, यतातिर तेर्सियो होइन, उहाँले भनिरहनु भएको छ हामी त शान्तिपूर्ण थियौँ, तपाईँहरूलाई एट्याक गर्ने नै होइन। शान्तिपूर्ण गतिविधि गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले आरोप प्रत्यारोप, गणतन्त्रवादीहरूले आरोप प्रत्यारोप गर्ने कुरा भइरहेको छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
यस्तो छ, उहाँका कुरा दुई तिनवटा कुराहरू उहाँले जे भनी राख्नु भएको छ त्यो कुरा नै उहाँले भनेको तथ्य नै खण्डन योग्य छ।
जस्तो
बुझ्नु भएन? पहिलो कुरो उहाँले प्रचण्डले चाहिँ 12:30मा चाहिँ उहाँ चाहिँ आगजानी भइसक्यो, तोडफोड गरिसके भन्ने जुन भन्नुभयो, उहाँ प्रचण्डले बोल्नुभएको 3:30मा हो, जति बेला घटना घटिसकेको थियो।
फायरिङै सुरु नभइकन
बुझ्नु भएन? पुष्पकमल दाहाल प्रचण्डले बोलेको भनेको 3:30 पछाडि हो, जब यता चाहिँ घटना धेरै घटिसकेको थियो र धेरै ठाउँमा तोडफोड भइसकेको थियो, आगजानी भइसकेको थियो, कान्तिपुर छेउको त्यो घरमा पनि आगो लागिसकेको थियो, त्यति बेला चाहिँ फायरिङहरू चलिसकेको थियो, सबै त्यहाँबाट भागदौड भइसकेको थियो। बुझ्नु भएन? अर्को कुरो सबैभन्दा सेन्सिटिभ विषय उहाँले कहाँ बोल्नुभयो भन्दाखेरि उहाँहरूले त्यो आन्दोलनको जिम्मा लिनु भएन कि जसले आन्दोलन गर्छ, अभियान चलाउँछ, त्यो अभियानमा त्यो नेतृत्वले जिम्मा लिनुपर्छ। राप्रपाले अस्तिको आन्दोलनको अस्तिको कार्यक्रमको जिम्मा लिएन भने आम मान्छे त्यहाँ गएका छन्। मेरो कुरो जम्मै मान्छे राप्रपा हुनुपर्ने कुरो म मान्दिनँ, त्यहाँ गएका छैनन्।
अहिले राजनीतिक फ्रस्ट्रेसन छ, तपाईँले उठाएका विषयहरू छन् नि त्यही अघि सुरुमै तपाईँले उठाउनु भएको छ केही विषयहरू, ती विषयहरूभित्र मान्छेहरू चाहिँ फ्रस्ट्रेसनमा छ, जनताहरू चाहिँ फ्रस्ट्रेसनमा छन् अहिले। त्यसो हुँदाखेरि चाहिँ गणतन्त्रवादीहरूले अहिलेको सरकारले काम गर्न सकेन भनेर चाहिँ जुन एउटा युवाहरूको फ्रस्ट्रेसन थियो त्यो पोख्न पनि केही मान्छेहरू त्यहाँ पुगेका थिए, बुझ्नु भएन? त्यो एउटा फ्रस्ट्रेसनको चाहिँ सीमाबाट चाहिँ उनीहरू चाहिँ के गर्ने भन्दाखेरि बरु होस् यही राजाको ठाउँमा चाहिँ जाने कि आन्दोलनमा जाने कि भनेर पुगेको थिए। तर त्यहाँ चाहिँ तपाईँले भने जस्तै चाहिँ राप्रपाले चाहिँ त्यहाँ राप्रपा भनौँ न जुन सङ्घर्ष समिति थियो, आन्दोलनको सङ्घर्ष समिति थियो, उहाँहरूले मान्छे नआएपछि अलिक कम भएपछि अथवा थोरै मान्छे भएपछि त्यसमा चाहिँ मूलत उहाँहरूले चाहिँ दुर्गा प्रसाई जस्तो मान्छेलाई जसरी सहकमान्डर बनाएर त्यो आन्दोलनको नेतृत्व गर्नुभयो, सङ्घर्ष समिति बनाउनु भयो, उहाँले त्यो चाहिँ एकदमै अराजक भएर उहाँले चाहिँ उकासिराख्नु भएको थियो कि त्यहाँ उचालिराख्नु भएको थियो। त्यो चाहिँ युवाहरूलाई चाहिँ उचाल्ने, अराजक बनाउने र उहाँले चाहिँ लगेर त्यत्रो सशस्त्र पुलिसहरूमाथि चाहिँ गाडी चढाउनु भएको छ कि घटना हेर्नु न। अनि त्यो परिस्थिति त उहाँहरूको नेताका कारणले त्यहाँ पुग्यो हो नि त त्यो घटना त, त्यो जिम्मा लिनुपर्छ पर्दैन उहाँहरूले।
तपाईँले, म अहिले उहाँलाई सोध्छु, म तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ। गणतन्त्र आइसकेपछि आज फ्रस्ट्रेसनको सङ्ख्या त बढेर गएको छ, तपाईँले स्वीकार्नु भएको छ। यो फ्रस्ट्रेसन यो पछिल्लो 8 महिनामा पैदा भएको हो कि अगाडि तपाईँहरू सरकारमा हुनुहुन्थ्यो?
होइन, यस्तो छ, यो 8 महिनाभित्रको मात्र फ्रस्ट्रेसन होइन,
जिम्मा लिनुहोस् तपाईँहरू पनि फ्रस्ट्रेसनको।
होइन, यो त लिनुपर्छ त। जब गणतन्त्र आइसक्यो त्यस पछाडि चाहिँ मैले बार बार भनेको छु, गणतन्त्र जब स्थापना गरियो, संविधानमा गणतन्त्र लेखियो अथवा चाहिँ जब चाहिँ हामीले चाहिँ राजतन्त्रलाई विदाई गरेर चाहिँ गणतन्त्रमा हामी प्रवेश गऱ्यौँ, तर यो भित्रका गणतन्त्रका आधारहरू हामीले तयार गर्नु पर्थ्यो। यो नयाँ संविधानले त्यो आधार तय गरेर चाहिँ विभिन्न संरचनामा
आधार तयार गर्नुभयो तपाईँहरूले, आफूलाई छुट्टै राजा बनाउनु भएको छ, आधार त भइहाल्यो नि तपाईँहरूलाई, कति चाहियो
होइन छोटे राजा बनाएको होइन, त्यहाँभित्र केही कमी कमजोरी भएका छन्। सबैभन्दा समस्या राजतन्त्रकालीन संरचनाहरू बोकेर चाहिँ गणतन्त्र संस्थागत गर्छौँ भन्ने ठाउँमा चाहिँ जसरी बोकेर हिँडियो,
भनेपछि नेताहरू गणतन्त्रवादी थिएनन्।
होइन, नेताहरू गणतन्त्रवादी नभएको होइन, हामीले चाहिँ होइन, हामीले चाहिँ जसरी चाहिँ गणतन्त्रलाई संस्थागत गर्नको लागि आधारहरू तयार पारेर जानु पर्थ्यो, यहाँको संरचनाहरू तयार पारेर जानु पर्थ्यो, त्यो कुरो
अनि तपाईँले भन्नु खोजेको के त? तपाईँले अहिले गम्भीर प्रश्न उठाउनु भएको छ, राजतन्त्रात्मक व्यवस्थाका अवशेषहरू भएका नेताहरू तपाईँहरूसँग जिउँदैछ भन्ने तपाईँले अहिले आशय व्यक्त गर्नुभयो।
त्यो त छ त। अनि मान्छे त मरेको छैन नि त, यी नेताहरू छन्, सुन्नु न, त्यो त अदालतमा छ, त्यो अख्तियारमा छ, त्यो कर्मचारी तन्त्रमा छ, त्यो राजनीतिमा छ त, हो छ।
यी नेता नै यी नेताहरू राजा नै हुन्। तपाईँहरूको पार्टीभित्र पनि छ।
यिनै आम यिनै कुराहरू पुराना संरचनाका कुराहरूले गर्दाखेरि चाहिँ जसरी गणतन्त्रलाई नयाँ स्वरूपमा लानु पर्थ्यो त्यो स्वरूपमा लान नसके पछाडि चाहिँ हाम्रा तिनै चिजहरू अहिले सलबलाइराखेका छन् अथवा बिग्रिराखेका छ। त्यो चिज जनताको अपेक्षा नयाँ ठाउँमा थियो, अपेक्षाकृत अहिलेका सरकारहरूले नेतृत्वले काम गर्न नसकेर यो चिज भइराखेको छ।
15 गतेको तपाईँहरूको पार्टी कार्यालय केन्द्रीकृत आक्रमणलाई तपाईँ के भन्नुहुन्छ? उहाँहरूले त सामान्य लिनुभएको छ,
होइन, त्योभन्दा निर्लज्ज त के हुन्छ त? अब सरकारमा एमाले छ, सरकारमा नेपाली काङ्ग्रेस छ, उहाँहरू केपी ओली मुर्दाबाद भनेर नारा लाउनुहुन्छ, फुटाउनुहुन्छ चाहिँ एकीकृत समाजवादीको पार्टी कार्यालय आगो लाउनुहुन्छ कि।
तपाईँहरूलाई
त्यो दिन त यति गाडीहरू जले, अब चल्दै गरेको चाहिँ जडीबुटीको चाहिँ सन्चोको एउटा कारखानामा आगो लगाइयो, त्यत्रो गाडीहरू डढाइयो। त्यो चिज त शान्तिवादी हौँ हामी, चाहिँ देशभक्त हौँ भनेर कुरा एउटा गर्ने व्यवहार त त्यो अराजकताले त राप्रपालाई पनि राम्रो गर्दैन, आम देशलाई पनि राम्रो गर्दैन र पूर्व राजा शान्त भएर बसेको पूर्व राजालाई पनि जसरी चाहिँ उहाँहरूले चाहिँ गलत ढङ्गबाट मुछ्नु भएको छ, उहाँलाई पनि राम्रो गरेन।
भनेको के गर्नुहुन्छ त? राम्रो के नगरे उहाँलाई?
होइन, हामी के गर्छौँ? हामी केही गर्दैनौँ। जो जो दोषी छन् तिनीहरू चाहिँ कानुनी कारवाही कसरी आउनुहुन्छ?
उहाँ राजा आउनु भने टिका लगाएर बस्नुहुन्छ हिजो टिका लगाएर दाम थापेर जानै भएको हो क्या अरे?
राजा आउने सम्भावना छैन, त्यो छलफलै नगरौँ, त्यो सम्भावना नभएको ठाउँमा छलफलै नगरौँ, बरोबर होइन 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 होइन, त्यो सम्भावना छैन, त्यो सम्भावना छैन।
नै होइन, चुप लाएर बसेर राजा भन्नुभयो, आउनु भयो भने आशय दिएर के टिका फेरि थाप्न आउनुहुन्छ? हिजो ढोक्ने भएको हो क्या अरे?
बरु चुप्प लागेको राजाहरूलाई उहाँहरूले विवादित गर्नुभयो, नराम्रो बनाउनु भयो।
तपाईँहरू सल्भ लागेको राजालाई चलाएकोमा रिस उठ्यो तपाईँहरूलाई, गणतन्त्रवादीभित्र सल्भ लागेको राजाहरू
होइन, हामीलाई रिस उठेको छैन, तर किन अराजक भएर उहाँहरूले यसरी गरिराख्नु भएको छ, यो राम्रो भएन।
अराजक केलाई भन्नुहुन्छ? राजनीतिक रूपमा उहाँहरूले मुद्दा राखेर हिँड्नु भएको छ, तपाईँहरूको दृष्टिकोण रूपमा पो अराजक भयो त। तपाईँहरू आफै अराजक भएको कुरा त तपाईँले बिर्सिनु भएको छ।
होइन, भन्नु न, हामी अराजक कुन बेला भयौँ भन्ने कुरो त त्यो चिजमा त हामी त जस्टिफाई दिन सकिहाल्छौँ नि त।
तिक्ततापूर्ण, कति तिक्ततापूर्ण सम्बन्ध छ तपाईँहरूको, हेर्नुहोस् त, कुल्ला गरेर चाहिँ गफ गर्नुपर्छ भन्ने ठाउँमा पुग्नु भएको छ।
होइन, त्यो राजनीतिक विषयलाई राजनीतिक रूपमा कुनै विषयहरू कुनै एजेन्डामा कुल्ला गर्नुपर्ने कुरोलाई गाडी तोडफोड र सरकारी चाहिँ एउटा सम्पत्तिमा आगजनी गर्ने कुरो, कुनै एउटा पार्टी कार्यालयमा आगजनी गर्ने कुरोलाई त तुलना गर्न मिल्छ र?
योभन्दा तिक्तता के हो त? अनि उहाँहरूले बोलेको कुरा नि त राजनीतिक कुरा हो नि। नै नेताज्यू, उहाँहरूले बोलिरहेको कुरा पनि विचार दृष्टिकोणका हिसाबले एउटा राजनीतिक कार्यक्रम हो नि त, होइन र?
आगजनी राजनीतिक कार्यक्रम हुन्छ त, कि त हतियार बोकेर उठ्नु पर्यो नि त, हतियार गरेर तयार हुनु पर्यो।
नै राजनीति राजासहितको कुरा नै, राजासहितको कार्यक्रम बोकेर आउनु भएको छ कि राजनीतिक कार्यक्रम उहाँहरू?
राजा सहित बोक्नु भयो कि, तर चुप्प लागेर बसेको राजालाई सहित लिएर आएर उहाँहरूले चाहिँ आगजनीमा, तोडफोडमा, मान्छे मर्ने ठाउँमा लगेर जोड्नु भयो नि त।
साई सर, तपाईँ तथ्याङ्कमा त कमजोर हुनुहुँदो रहेछ नि। 3 बजी बोल्नु भएको प्रचण्डको कुरालाई चाहिँ तपाईँ 12 बजे नै भन्ने नि भने।
उहाँको त्यो सुन्नु, उहाँको त्यो कुरालाई खण्डन गर्छु म। त्यो सामाजिक सञ्जालमा अहिले पनि थुप्रै त्यसका चाहिँ प्रमाणहरू यत्र तत्र छरिएर बसेका छन्।
12 बजे नै बोल्नु वक्ता टाइमै थिएन उहाँलाई।
छ त्यहाँ बोलेको छ, तर त्यो कुरालाई सुन्नु, त्यो बोलेको छ होइन, तर त्यो कुरालाई त्यति धेरै महत्त्व दिन आवश्यक पनि छैन
12 बजे कार्यक्रमै सुरु भएको छैन, कहाँ बोल्नुहुन्छ? 1 बजेबाट सुरु कार्यक्रम नै 1 बजे सुरु भएको छ भने कस्तो कुराहरू छ,
अनि तपाईँको तथ्याङ्क के तपाईँले जुन
होइन, त्यति
प्रमाणसहित जाउँ न।
अहिले अनर्गल तरिकाले भन्नुभयो नि, मिडियालाई चाहिँ जानकारी भएन, बेकारको 12 बजीदेखि नै चाहिँ प्रचार गर्न थाल्नुभयो।
धेरै महत्त्व दिन आवश्यक छैन। होइन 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 होइन, त्यो भएको छ, सुन्नु न, भएको छ। नेपालका कम्युनिस्ट नेताहरूको नैतिकता तपाईँले पनि देख्दै आउनु भएको होला, हामीले पनि देखेका छौँ होइन।
राजाको नैतिकता
होइन होइन होइन, त्यो
त्यो कुनै कुनै
देखाएको छ मैले त।
होइन होइन, त्यो त्यो त्यो
नेताका हुन्छ क्या, सुन्नु न,
नै नेताजी म तपाईँलाई राजाको न
नैतिकता जम्मै नेतासँग नजोड्नुहोस्।
उहाँहरूले सुन्नु न,
कम्युनिस्टको नैतिकता म उहाँलाई सोध्छु, म कम्युनिस्टको नैतिकता म उहाँलाई सोध्छु, तपाईँलाई म राजावादीहरूको नैतिकता म सिकाइदिन्छु, सो भन्छु।
होइन होइन,
सिकाउनु त के सिकाउनु, हजुरहरू विज्ञ हुनुहुन्छ, तपाईँहरू यो देशमा औद्योगिकरण गर्नुपर्छ भन्ने नारा बोकिरहनु भएको छ, उद्योगमा आगो लगाउनु भएको छ, तपाईँहरूको नैतिकता।
भन्नु, कसले लगायो उद्योगमा आगो?
अनि ओमेगा नै प्रमाण छ तपाईँहरूसँग, लगेर मुद्दा हाल्नु न, अनि भेटिन्छ भन्दा यस्तै बोलिदिन पाइन्छ।
वाइसेलले लगाएको छ। त्यहाँ प्रमाण भेटिन्छ नि, खोज्नु पर्यो, राज्यले खोज्नु पर्यो नि, राज्यले खोज्नु पर्यो। सुन्नु, एकजना मिनबहादुरको भाटभटेनी लुट्ने त्यहाँका चाहिँ के अरे सुकुम्बासी बस्तीका मान्छेहरूलाई दुईजना स्याउ चोरेको आरोपमा चाहिँ लुटपाट गरेको आरोपमा समात्ने यो राज्यले।
यो कानुनले के भन्छ नेताजी?
तर जडीबुटीको विषयमा पत्रकार मिडियाहरू पनि केही बोल्दैन, राज्यले पनि त्यसको खोजी नीति गर्दैन।
म तपाईँलाई सुन्नुहोस् न नेताजी,
तपाईँलाई थाहा छ 15 गते जडीबुटीमा आगो लगाइयो नि, 17 गते निजीकरणको चाहिँ विधेयक चाहिँ के अरे 2081 पास गरेको छ राष्ट्रिय सभामा। तपाईँलाई थाहा छ यो कुन आशयमा गरियो भन्ने कुरा बुझ्नुहोस् तपाईँ।
ल सुन्नुहोस्, अब तपाईँलाई म सजिलो भने ठिक छ, तपाईँको कुरा मैले थाहा पाइनँ होला, म तपाईँले मलाई जानकारी दिनुभयो, म तपाईँलाई एउटा कानुनको जानकारी दिन्छु।
हामीले कहिले पनि त्यो उद्योगहरू चाहिँ गर्न सक्दैन।
कानुनमा के भन्छ भने जसले उजुर बाजुर गर्छ प्रमाण जुटाउने दायित्व उसैको, यो कानुनले त्यो भन्छ। तपाईँले अहिले जुन गम्भीर आरोप लाउनु भएको छ नि त्यसको प्रमाण जुटाउने दायित्व तपाईँको, प्रमाण जुटाएर देखाउनुहोस् त। वाइसिएलले आगो लगायो भन्ने प्रमाण जुटाउनुपर्छ तपाईँले।
लगाएको छ त, प्रश्न छ नि, त्यहाँ प्रमाण आएको छ नि, आएको छ त।
कसै तपाईँ नै यसरी बोल्न पाउनु भएन नेताजी। हाम्रो कानुनले के भन्छ भने तपाईँ आरोप लगाउनुहुन्छ भने आरोप प्रमाणित गर्ने।
तपाईँ कुन कानुनको कुरा गर्नुहुन्छ? तपाईँ कुन कानुनको कुरा गर्नुहुन्छ? प्रचण्डले खुलेआम खुला मञ्चबाट 5000 मान्छे मारेको म जिम्मा लिन्छु भन्दाखेरि यो कानुनले प्रचण्डलाई समात्दैन भने तपाईँ मेरो कुरालाई समात्नेलाई कुन कानुनले समात्छ? ल मैले प्रमाण देखाउन सक्छु भने
तपाईँलाई म अर्को नै नेताजी, म तपाईँलाई यसरी भन्छु, यो 17,000 मान्छे मरेको कुरा त संयुक्त राष्ट्रसङ्घ आएर यो देशमा अनमिन बसेर होइन टिआरसी बनाएर
कहाँ छ, के गरेछ? सुन्नु न,
होइन होइन,
शान्तिपूर्ण
टिआरसी कहाँ
यो
नै तपाईँ नै नेताजी तपाईँलाई आग्रह गर्न चाहन्छु, 62-63 सालको आन्दोलन पछाडि यो देशमा शान्ति सम्झौता भएर अन्तर्राष्ट्रिय जगतले अनुगमन गरेर वैधानिक गरेको विषयवस्तुमाथि तपाईँ प्रश्न उठाउन सक्नुहुन्छ?
पुगेको छ, के छ,
त्यसो हो भने पञ्चायतकालमा मारिएका मान्छेहरूको जिम्मा कसले लिन्छ त्यसो भए?
के चाहिँ वैधानिक भएको छ, के वैधानिक गरेको छ ल भन्नु न, के चाहिँ वैधानिक गरेको छ?
ठिक छ, त्यसो भए पञ्चायतकालमा मारिएका नै नेताजी म तपाईँलाई आग्रह गर्छु, पञ्चायतकालमा मारेको मान्छे जिम्मा कसले?
तपाईँ टिआरसीलाई के वैधानिक मान्नुहुन्छ ल भन्नु न?
ठिक होइन, आज त विधेयकका रूपमा बहस भइराखेको छ, ल त्यतातिर नजानुहोस्। तपाईँ पञ्चायतकालमा भएको हत्याको जिम्मा कसले लिन्छ त्यसो भए?
पञ्चायतमा कुन चाहिँ हत्याको कुरा गर्नुहुन्छ?
किन भएको छैन?
कुन चाहिँ हत्या?
के अरे प्रवीण गिरीको कसले लिन्छ जिम्मा? प्रवीण गुरुङको हत्याको जिम्मा कसले लिन्छ?
अनि मुक्तिनाथ अधिकारीको हत्याको जिम्मा कसले लिने?
त्यही त हो, त्यो त मैले भनिसकेँ टिआरसीको बारेमा तपाईँले मान्नु भएन नि त।
कसले लिन त्यो, कसले लिन?
नै मैले भने 17,000 मान्छेको बारेमा तपाईँ भने तपाईँले 17,000 प्रश्न नै नेताजी म तपाईँलाई आग्रह गर्छु, 17,000 प्रश्नमाथि तपाईँले अन्तर्राष्ट्रिय रूपले गरेको छानबिनमाथि तपाईँले क्वेसन गरिसकेपछि संयुक्त राष्ट्रसङ्घ आएर यहाँ मोनिटरिङ गरे होइन नेताजी?
सुन्नु न, म तपाईँलाई एउटा कुरा भन्छु, सुन्नु न, सुन्नु, कहाँ चाहिँ गरेको छ छानबिन अन्तर्राष्ट्रिय समुदायले? मोनिटरिङ गर्नु मात्रै छानबिन हो?
अनि कसले लिगलाइजेसन गर्ने त? वैधानिक कसले गर्ने हो नेताजी?
मोनिटरिङ गर्नु मात्रै छानबिन हो?
नेताजी वैधानिक कसले गर्ने हो?
मोनिटरिङ गर्नु कहाँ वैधानिक भएको छ?
नै अनमिन आएर तपाईँले अनमिनलाई लखट्नुभयो त्यो बेलामा, टेर्नु नटेरिकन होइन यो गलत हो भनेर तपाईँले भन्न सक्नुभयो?
के वैधानिक भएको छ? अनबिन आयो, उसले अनुगमन गर्यो, त्यो बाटो छ होइन, त्यो बाटो छ, तर त्यसलाई
नै 17,000को प्रश्न तपाईँहरूले गर्दै गर्दाखेरि त्यसलाई वैधानिक दिएको छैन भन्दै गर्दाखेरि आजभन्दा अगाडि भएका पञ्चायतकालमा भएका हिंसाको जिम्मा तपाईँले लिन लिने त्यसो भए?
चाहिँ राजनीतिक कहाँ दिएको छ त? सुन्नु न तपाईँ, सुन्नु न, गम्भीर प्रकारका मानव उल्लङ्घनका जुन चाहिँ घटनाक्रमहरू छन् होइन, त्यो जनयुद्धमा भन्ने होइन, राज्यले लिनु परेन, मानव अधिकार आयोगले त्यहाँ जिम्मा लिनु पऱ्यो, उसले भनेको छ, त्यहाँ अनुगमन गरेको छ।
अस्तिको दुईजना कसले जिम्मा लिन्छ ल भन्नुहोस् त नेताजी? अनि त होइन त्यो मासलाई उद्वेलित बनाएर त्यहाँ त्यस्तो हिंसा मचाउनु कसले गर्यो?
कसले? हामीले गऱ्यौँ त्यो हिंसात्मक गतिविधि हामीले गऱ्यौँ कि यो राज्यले गरे, यो उखान टुकेको सरकारले गरे कि हामीले गरे?
होइन तपाईँहरूले समर्थन गर्नुभयो, तपाईँले समर्थन गर्नुभएको नि त। अनि तपाईँहरूले उद्वेलित बनाएर मान्छेलाई त्यसरी उद्वेलित बनाएर हिंसा गर्न बाध्य बनाएपछि तपाईँहरू जिम्मा लिनुहुन्न?
हामीले कसरी गऱ्यौँ? कसरी गऱ्यौँ हिंसा हो। एउटा कुरा तपाईँ यो कुरा बुझ्नुहोस् कि तपाईँ अहिले जसको पक्षमा बोलिराख्नु भएको छ नि, जुन व्यवस्थाको पक्षमा बोलिराख्नु भयो नि, जसरी हामीलाई चाहिँ तपाईँहरूले आरोप लगाइराख्नु भएको छ नि, एउटा कुरा यो बुझ्नुहोस्, 2047को संविधान हामीले ल्याएको होइन।
म कसैको पक्षमा होइन।
2047 पनि यिनीहरूले विदेशीका बुइ चढेर ल्याएको, आफै ल्याएको संविधान 2062-63मा यिनीहरूले अर्काको बुइ चढेर च्यातेको हो, बुझ्नुभयो नि? हामीले च्यातेको होइन, यो कुरा बुझ्नुहोस् फेरि होइन, हामीले त्यो ल्याएको होइन।
तपाईँहरूले के के ल्याउनु भयो त त्यो? तपाईँहरू आफैले चाहिँ ल्याएको के हो? 17 सालको पुस 1 गते कु चाहिँ तपाईँले ल्याउनु भएको राजा महेन्द्रले गरे होइन?
राजाको कु मात्र हेर्नुहुन्छ, कु गर्नुको पछाडिको कारण के हो त्यो बुझ्नुहुन्छ?
ल अर्को म तपाईँलाई भन्छ, 2007 सालको क्रान्ति हुँदै गर्दाखेरि भागेर इन्डिया गएको राजालाई काङ्ग्रेसले टिपेर लिएर आएर पुनर्स्थापना गरे होइन?
प्रजातन्त्र कसरी काङ्ग्रेसले टिपेर ल्यायो?
कसले लिएर आएको त? कसले लिएर भाग्यो भने तपाईँहरूको राजा त्रिभुवन कसरी इन्डियन एम्बेसीभित्र छिरे होइन र?
कसरी काङ्ग्रेसले टिपेर ल्यायो? कसरी भाग्या? कसरी भाग्या? कसरी भाग्या? प्रजातन्त्र स्थापनाको लागि, प्रजातन्त्र स्थापनाको लागि छिमेकी राष्ट्रसँग त्यो बेलाको परिस्थितिजन्य अवस्थालाई निहाल्दाखेरि त्यसको चाहिँ
भागेको मात्रै होइन, त्यति बेला त
104 वर्ष राणा शासन हुँदै गर्दाखेरि राजा श्री 5 भएको राजाले किन पलकदम लिएन त्यसो भए?
105 वर्ष राणा शासन हुँदाखेरि
104 वर्ष राणा शासन चलाउँदाखेरि त्यो बेला त श्री 5 त को थिए त? राजा नै थिए।
हो, यही कुरालाई यो ढङ्गले बुझ्नु नि त, सुन्नु न, यही कुरालाई ठ्याक्कै उल्टो गरेर बुझ्नु त,
त्यो 105 एक सय म आग्रह गर्छु, नै सजिलो हुन्छ नेताज्यू, 104 वर्षको जहानिया राणा शासन हुँदै गर्दाखेरि त्यो राजाले त्यो राणा शासन फाल्नलाई कहाँ भूमिका खेलेको थियो र 7 सालको प्रजातन्त्र चाहिँ काङ्ग्रेसले लिएर आएको होइन भने तपाईँ कसरी भन्नु सक्नुहुन्छ?
सुन्नु, यही कुरालाई ठ्याक्कै उल्टो बनाएर हेर्नु।
कसरी उल्टो बनाउनु? ल बनाउनुहोस् त।
104 वर्षसम्म राणाहरूले शक्ति आफ्नो हातमा लिएर राजालाई श्रीपेच किन दिएर राख्यो?
त्यो त श्री 5 बनाएर राखेपछि त चुप्पो लाएर किन बस्यो त राजा?
त्यही त, किन राख्यो? त्यसको कारण के?
अनि यो देशमा प्रजातन्त्र चाहन्थे भने राजाले त्यत्रो 104 वर्ष किन पहलकदमी लिएन?
किन प्रजातन्त्र चाहेन? किन चाहेन प्रजातन्त्र?
किन पहलकदमी लिएन?
पहल कदमी नलिएर चाहिँ 2007मा चाहिँ प्रजातन्त्र आयो।
अब होइन, राजाको पहलकदमी आएको होइन भन्ने छ काङ्ग्रेसको दाबी।
तपाईँ चाहिँ सुन्नु न, तपाईँ चाहिँ राज संस्थालाई अथवा राजतन्त्रलाई मात्रै कमजोरी देखिराख्नु भएको छ नि।
नै मैले त तपाईँलाई भने उहाँलाई पनि सोध्छु, राज संस्थाको मात्रै कमजोरी छ भने होइन, उहाँहरूको पनि कमजोरी देखाइराखेको छु।
यो देशमा यो देश सबैभन्दा निर्माण गर्नमा सबैभन्दा ठुलो योगदान कसैको छ भने त्यो राज संस्थाको छ, राजतन्त्रको छ।
डाटा दिनुहोस् न, तथ्याङ्क दिनुहोस् न।
डाटा छ त, तपाईँले हेर्नुभयो नि।
ओमेगा घडीको 50% सेयर मागेर त्यही हो।
तपाईँ ओमेगा कहाँ छ, कहाँ छ प्रमाण कहाँ छ तपाईँले नि?
अहिले तपाईँहरूको नै आन्दोलनको नै मैले भने तपाईँ बुक हेर्नुहोस् न, रिसर्च नै जनकपुर कारखानामा नै कारखानामा सेयर कसको हो?
तपाईँको प्रमाण कहाँ छ ल भन्नु नि ओमेगाको? जनकपुर सुन्नु, जनकपुर चुरोट कारखाना बन्द गरेर तपाईँले बोल्नुहुन्छ?
जनकपुर चुरोट कारखानाको सेयर कसले मागेको?
सेयर कसले माग्यो? सेयर कहाँ छ त्यो सेयर?
नै राजाहरूले, राजा तपाईँलाई भन्यो भने नवराज सुवेदीले लेखेको किताबको पृष्ठ नम्बर 12 नै जसको नेतृत्वमा आज आन्दोलन चर्किँदैछ त्यसमा तपाईँको क्वेसन छ।
एकजना व्यक्तिले दिमागमा आफ्नो के अरे मानसपटलमा भएको कुरा लेख्दैमा हुन्छ, त्यसलाई प्रमाण मानिन्छ? त्यसलाई प्रमाण मानिन्छ? कसलाई? नवराज सुवेदीको। हामी नवराज सुवेदीको कुरा फरक छ, म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हो।
तपाईँ राजावादी त हो नि,
राजावादी र राष्ट्रवादी पर्यायवाची शब्द हो होइन, हाम्रो समर्थन छ त्यो अर्को कुरा, तर नवराज सुवेदीले के लेख्यो भन्ने कुरा चाहिँ गौण हुँदैन, बुझ्नु नि?
राजावादीको संयोजक अभियानको संयोजक को अहिले?
तपाईँहरूले पञ्चायतकालीन उद्योग कल कारखानाहरू एक
राजाले यो देशमा के लेखे भन्दा अब तपाईँलाई प्रश्न, अर्को प्रश्न, राजाले यो देशमा के गरे गरेन भनेर हामीले प्रश्न गर्न पाइएन। त्यसो भए अब
प्रश्न गर्न पाइएन होइन, तर प्रश्न सही ढङ्गले गर्नु पर्यो, सही ढङ्गले।
मैले नवराज सुवेदीको किताब साइटेसन गरेर किताबै रिफरेन्स राखेर
तपाईँ सुन्नु न, मैले भन्दैछु एउटा कुरा किन तपाईँ 1% कुरालाई चाहिँ पहाड बनाउने होइन, त्यसलाई पहाड बनाउने 99% चाहिँ कुरा होइन।
होइन 99% कुरा चाहिँ के हो भनिदिनु न, 99% कुरा चाहिँ हो चाहिँ के त भनिदिनुहोस् न।
सुन्नु न, नेपाललाई नेपाल जस्तो बनाउन कसको योगदान छ?
पृथ्वीनारायण शाहको, उहाँको उत्तराधिकारीको होइन
ल ठिक छ, पृथ्वीनारायण शाहको एकीकरणको योगदान हो नि सबैभन्दा ठुलो हो कि यो कुरा स्वीकार्नुपर्छ कि पर्दैन?
योगदान। त्यो पृथ्वीनारायण शाहलाई स्वीकारिसक्यो त, राष्ट्र निर्माता हामीले मानिसक्यौँ त, सबैले मानेको छ।
सुन्नु न, तपाईँले मान्नुभयो, सबैले मानेको छैन नि, अहिले मान्दैन भन्छ नि कतिपयले।
अनि त्यो ठिक छ।
अनि त्यसपछि नेपालको चाहिँ आधुनिक नेपालको होइन, त्योभन्दा पछाडि नेपालका भौतिक संरचनाहरू नेपालको विकासको जग राख्ने मान्छेको हो राजा महेन्द्र होइन।
छोड्नु को कति सालमा?
अब
नेपाललाई नेपाल भन्ने राष्ट्र संयुक्त राष्ट्रसङ्घमा दर्ता गराउनमा सबैभन्दा ठुलो योगदान कसको? महेन्द्रको होइन।
अनि तपाईँले अहिले मान्नु भएन, संयुक्त राष्ट्रसङ्घ त जाब हो, त्यसले लिएर आएर पास गरेको 17,000 मान्छेको त हत्या हो भन्नुभएको छ नि, हिंसा भन्नुभएको छ नि त।
जाब भने उनले अनुगमन गरेको हो,
त्यही संयुक्त राष्ट्रसङ्घ आएकोमा गर्व किन मान्नुहुन्छ?
उनले अनुगमन गरेको कुरा हो कि उनले चाहिँ निर्णय गरेको छैन नि।
नै मैले माने नि त, त्यो संयुक्त राष्ट्रसङ्घको सदस्य भएको गर्व नगर्नुहोस् क्या तपाईँले, किनभने त्यही संयुक्त राष्ट्रसङ्घ आएर
त्यहाँ उनले सुन्नु न, उनले अनुगमन गरेको कुराहरूमा पनि के छ भने गम्भीर प्रकारका मानव उल्लङ्घनका कुराहरूलाई
तपाईँ किन गर्व गर्दै हुनुहुन्छ? संयुक्त राष्ट्रसङ्घको सदस्य भएकोमा गर्व चाहिँ किन गर्दै हुनुहुन्छ? जब त्यही अनमिन आएर, त्यही संयुक्त राष्ट्रसङ्घ आएर चाहिँ 17,000 हिंसा भयो, तर राजनीतिक रूपमा एउटा खालको व्यवस्थापन गरिरहेको कुरालाई चाहिँ क्वेसन गर्नुहुन्छ।
गरे हो कि होइन? त्यही त किन भएन भन्न खोजेँ नि त मैले,
अनि संयुक्त राष्ट्रसङ्घको सदस्य भएको गर्व गर्ने ठाउँ रह्यो त तपाईँहरूलाई?
किन रहँदैन?
लामो
अनि त्यसो भए
संयुक्त राष्ट्रसङ्घले, मैले भने सुन्नु,
भयो अब चाहिँ
म उहाँतिर गएँ,
संयुक्त
अलिअलि म राख्छु अब।
मलाई ठिक छ, म उहाँलाई प्रश्न गर्छु।
राष्ट्रसङ्घले होइन, सुन्नु, संयुक्त राष्ट्रसङ्घले होइन अनुमान गर्यो होइन, तर त्यसको चाहिँ जुन चाहिँ गम्भीर प्रकारका मानव उल्लङ्घनका कुराहरू छन् नि, सत्य निरूपण अर्को दुईवटा आयोग गठन गरेको छ, बारम्बार त्यो आयोगमा राजनीतिक कार्यकर्ता भर्ती गर्ने मात्रै काम भएको छ नि त। त्यहाँ 70,000 मुद्दा छन्, तत्कालीन शान्ति मन्त्रालय र शान्ति समिति मार्फत 70,000 मुद्दा छन् होइन, अहिले पनि लाखौँ नागरिकहरू बेपत्ता छन् होइन।
ती सबैले कहाँबाट हल गर्ने भनेको छ? टिआरसीबाट।
अनि यो किन भएन त म भन्दैछु त, सुन्नु न, 20 वर्ष भइसक्यो क्या, 20 वर्ष भइसक्यो, किन
अनि त्यो टिआरसीबाट भएन त संसदमा छलफल गरौँ न। शान्ति प्रक्रिया टुङ्गिन कति सयौँ वर्ष पनि लाग्न सक्छ नेताज्यू, लाग्न सक्दैन र लागेका इतिहास छैनन् र।
किन 100 वर्ष लाग्न सक्छ यस्ता वाइजात कुरा गर्नुहुन्छ।
म उहाँतिर गर्न चाहेँ, म एकछिन तपाईँलाई रोक्न चाहेँ। तपाईँको अघि के भन्न खोजिरहनु भएको, तपाईँको भन्न खोजेको चाहिँ के हो त?
होइन, उहाँले जम्मै कुरा आफैले काट्नु भएको छ होइन। सजिलै हामी अलिकति जाँदा उहाँहरूलाई राजा चाहिएको छ होइन, तर होइन, हामी राजा होइन, हामी राजा होइन।
हामी चाहिँ हामी आफै राजा छौँ भन्नु।
आज यो देश 30 वर्षमा बहुदल आए पछाडि केही नेताहरूका कारणले विकासको कुरोमा रोकियो होला, सुस्त भयो होला, गणतन्त्र आए पछाडि सुस्त भयो होला।
केही नेताभित्र एकै समाजवादीको नेता पर्छै पर्दैनन्?
पढ्नु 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 अलिकति अलिकति किन पर्दैन? पर्छ नि, नेताहरू सबै पर्छन् नि, योभन्दा अगाडि नेतृत्व गर्ने सबै नेताहरू पर्छन्।
पर्छन्, पर्छन्।
सुस्त भयो होला, प्रक्रियामा ढिलाइ भयो होला, काहीँ गल्ती कमजोरी आयो, गणतन्त्र आउँदाखेरि माओवादी द्वन्द्वमा मान्छे मारिए, राज्य पक्षबाट मान्छे मारिएका छन्, त्यहाँ राजा ज्ञानेन्द्रले जिम्मा लिनु पर्दैन, त्यहाँ हिजोका प्रधानमन्त्रीले जिम्मा लिनु पर्दैन, राज्यको दमन छैन, सबै छ नि त। त्यो एउटा पाटो छ। तर यो देश विकास नहुनुको मेजर कारण हिजोको राजतन्त्र र चाहिँ हिजोको चाहिँ राणा शासन हो। युरोप अमेरिकाको विकास, अरू देशहरूको विकास कहिले सुरु भएको? 300 वर्ष अगाडि, 400 वर्ष अगाडि युनिभर्सिटी छन्। हाम्रो मल्लकालीन सभ्यता कहाँ थियो? सभ्यता थिएन हामीसँग। हिजोको लिच्छवीकालीन सभ्यता थिएन हामीसँग। यत्रो सुन्दर देश थिएन।
तर राजाहरूले नगरेकै हो। राजा पृथ्वीनारायण शाह एकीकरणको हिसाबमा उहाँलाई सम्मान गर्नुपर्छ। राजा महेन्द्र कु गरिरहँदाखेरि पनि केही विकास योजनाहरू उहाँले ल्याउनु भयो, केही योजनाहरू कामहरू गर्नुभएको छ
यो राजा कुरा म उहाँसँग गर्छु, यो राजा कुरा म उहाँसँग गर्छु। तपाईँहरूले 20 वर्ष भयो शासन सत्तामा लिएको, तपाईँहरूले गरे चाहिँ के हो बताइदिनु।
होइन? लामो समय तपाईँले अघि भनिहाल्नुभयो, तपाईँहरू लामो समय सुन ठ्याक्कै तपाईँलाई
सर्पको विष तपाईँले छैन, सुन्नु, म तपाईँलाई तपाईँले गरे म देखाइदिन्छु एउटा उदाहरण। सर्पको विष निकाल्नुभयो, कतिजना जनताको उपचार गर्नुभयो,
होइन, यो सर्पको बिचमा एउटा औषधि कारखाना बनाउने कुरोमा 10-20 करोड दिएको कुरोमा लगेर यो जम्मै यो मेजर इस्युलाई लगेर नजोड्नुहोस्, पढ्नु मेजर इस्यु सुन्नु न, कसरी राजा भयो त्यो चाहिँ
बन्यो 72 करोड, 72 नै मेजर होइन। तपाईँहरू राजा भइसकेपछि कुरा गरे क्या नेताज्यू। तपाईँहरू त्यो सर्पको विष निकालेर जनता कतिजनाको उपचार हुन थाल्यो औषधि
त्यो त सुन्नु न, सर्पले डसेको सर्पदंशको औषधि त सर्पको विषबाटै निकालेर चाहिँ बनाउने एउटा चाहिँ प्रविधिको कुरो हो त, प्रवृत्ति हो त।
कसले होइन भने त नेताज्यू, कसले होइन भने कहाँ पुग्यो क्या त्यो उद्योग चाहिँ?
हो नि, त्यो बन्न सकेन, त्यो सफल हुन सकेन, यहाँभित्र कमजोरी छ नि त।
त्यो पैसा चाहिँ
त्यो पैसा त क्षतिपूर्ति त लिनुपर्छ त राज्यले। त्यो त कस्तो मैले गरेको र राज्यले छानबिन गर्नुपर्छ, यस्ता प्रश्नहरूमा छानबिन हुनुपर्छ।
तपाईँहरू तिर्न तयार हुन्छ? तपाईँको पार्टीको लिडर थियो होइन, पार्टीको लिडर नै तपाईँ होइन, ठिक छ त, मैले तपाईँ नेता हो नि त, एकीकृत समाजवादीको नेता हो नि होइन र?
यी विषयहरू हामीले धेरै पटक
नै नेताज्यू, म तपाईँहरूलाई आज उहाँहरूलाई त मैले अहिले प्रश्न गर्दा उहाँ आफ्नो कुरा बताउँदै हुनुहुन्थ्यो, कतिपय प्रश्नको उत्तर आफै गर्न। तपाईँलाई मेरो प्रश्न के हो भने 20 वर्ष पछाडि अहिले पछिल्लो पटक तपाईँहरू राजा भएर बस्नु भएको छ, यो राजाको हातताई देखेर जनता कहाँ छन् त भन्दाखेरि नयाँ कुरा नै, यो राजा भनेको तपाईँ राजा भने ज्ञानेन्द्र राजा त पूर्व राजा भइसके,
यो राजाको आताताई पनि होइन, दुई तिनवटा कुरो यो धेरै आताताई होइन। सुन्नु न, सुन्नु न, सुन्नुहोस् है, सुन्नु गणतन्त्र आए पछाडि तपाईँ आज स्थानीय तहमा हेर्नुहोस् न, आज सुन्नु न, 62 साल अगाडि चाहिँ तपाईँ यताको चाहिँ महेन्द्र राजमार्ग, उताको के अरे हाम्रो चाहिँ पूर्व पश्चिम राजमार्ग, अरण्यको राजमार्ग बाहेक कुन बाटो पिच थियो?
राजै राजा छन्, राजै राजा छन्।
पोखराको बाटो बाहेक आज कुन गल्ली, कुन बाटो, कुन देशमा बाटो पिच भएको छैन?
तपाईँलाई अर्को एउटा तथ्याङ्क नेताजी, म तपाईँलाई अर्को राख्छु, अर्को तथ्याङ्क।
हाइड्रो पावर हिजो चाहिँ जम्मा राजाका पालामा भएको चाहिँ 1 मेगावाट बाहेक
यो देशमा डोजर, विश्वमा डोजर बन्न थालेको भर्खर भर्खरै हो सर। डोजर अहिले आउन थालेको नयाँ विज्ञान प्रविधि विकास भइसकेपछि डोजर भन्ने एउटा साधन आइसकेपछि दिनमा एक किलोमिटर बाटो खन्न सक्छ।
हो।
हिजो मान्छेको श्रमले खन्नु पर्थ्यो, किन त्यो बेला उ नै थिएन, मेसिनै थिएन। मेसिन विकास भएर नै त्यो तपाईँले गरे होइन कि नेताजी, म तपाईँलाई अन्त जान खोजिरहेको छु।
अनि 15-20 वर्षमा केही भएको छैन, केही भएको छैन, हामी वितृष्णाको कुरा गरेर हुन्छ? ल भन्नु।
डोजर जस्तो आधुनिक मेसिनको आविष्कार भइसकेपछि त्यो आविष्कार यहाँ आइपुग्यो, आएर अहिले भटाभट चाहिँ डोजर जस्तो प्रविधि आइसकेपछि बाटो छिटो खन्न थालिसक्यो सक्ने भएको हुनाले बन्यो।
हो,
जुन बेला राजाको पालामा त डोजरै थिएन, त्यो बेला
60 साल अगाडि नेपालमा कति मेगावाट हाइड्रो पावर थियो?
प्रश्न त्यता 1900 हामी एसियामा, दक्षिण एसियामा पहिलो देश हो जहाँ बिजुली सुरुवात गरेको।
हो, 1970मा, सुन्नु न, 1970मा भयो त, सुन्नु न, अनि त्यो 1 मेगावाट भए हो।
तपाईँ किन 60 वर्ष कुरा गर्नुहुन्छ? राजाकै पालामा होइन, राजाकै पालामा होइन, पहिलो नेपालमा बिजुली आएको भने
अनि राजा महेन्द्र 2028 सालसम्म राजा महेन्द्र हुनुहुन्थ्यो, सुन्नु न भने आज पनि त डाटा झन्डै, ल भन्नु न प्लिज।
तपाईँ 20 वर्ष कुरा नगर्नु नेताज्यू, तपाईँ सुन्नुहोस्, मलाई भनिरहनु भएको छ, तपाईँ मेरो कुरा नै सुन्नुहोस् क्या नेताज्यू। राजाकै समयमा दक्षिण एसियामा पहिलो देश थियो नेपालमा हाइड्रो पावर आएको थियो। तपाईँले विकास बन्यो नि त, नै ऊ बन्यो नि त।
अनि दोस्रो तेस्रो हाइड्रो पावर बन्नु त, बाँकी 50 वर्षमा बन्नु त, फर्पिङको आधी मेगावाट कुरो गरेर हुन्छ त,
सुन्दरजल नै फर्पिङ पछाडि सुन्दरजल बन्यो होइन र नेताज्यू?
हामीले 1 मेगावाटको कुरा गरेर हुन्छ त बाँकी 50 वर्षमा।
अनि
100 वर्ष अगाडि आधा मेगावाट हाइड्रो पावर बनाएको देश राजाका कालमा चाहिँ अर्को 5 मेगावाट बन्न सकिँदैन थियो त।
यो
विकास भयो त, भयो त,
काली गण्डकी कसले बनायो हो?
पछिल्लो पटक म यति धेरै नै
भयो त।
इन्डस कसले बनायो भन्नु न?
नेताज्यू, पछिल्लो पटकमा हाइड्रो पावर जुन स्थापना हुनको लागि के पनि भयो भने नि, सहज रूपमा मेसिनहरूको आविष्कार हुन थाल्यो संसारमा। हामीले त बनाएको छैनौँ, तपाईँले त त्यो पनि खालको शिक्षा दिनुभएको छैन। ती मेसिनहरू ल्याउनलाई सहज वातावरण भनिसकेपछि प्लेनको आविष्कार हो।
अब राजा आएपछि हुन्छ त यो?
प्लेन नै मैले त्यतातिर होइन, त्यो उहाँलाई सोध्नु होला तपाईँको के छ होइन। तर तपाईँहरूले अहिले जुन तरिकाले सोचिरहनु भएको छ नि, तपाईँहरूले नै गरेको भन्ने आधार चाहिँ के त?
हामीहरूले गरेको भन्ने आधार होइन नि। तपाईँ 60 साल पछाडिको विकासक्रम सूचाङ्क हेर्नुहुन्छ भने बुझ्नु भएन, विकासको रफ्तार त बढिया छ नि त। आज स्थानीय तह गणतन्त्र आएपछि सुन्नु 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 कस्तो सुन्नु सुन्नु, त्यो त हो त।
त्यो रफ्तार तपाईँको कारणले होइन भनिसकेँ मैले नेताजी, हो विज्ञान प्रविधिको चमत्कारिक गुणको कारणले भइरहेको छ।
विज्ञान चमत्कार भनेको पनि त अनि इन्ट्री त हुनु पर्ला नि, देशमा सूचना प्रविधि आउनु पर्ला। 63-65 सालपछि बल्ल सूचना प्रविधि मोबाइल बोक्न लाग्यो।
अनि त्यो संसारमै थिएन नेताज्यू, संसारमै त्यो प्रविधि थिएन। संसारमा पछिल्लो पटक आविष्कार भए यस्ता प्रविधिहरू, त्यो प्रविधि नेपालमा आउनको लागि प्लेन
अनि 100 वर्ष अगाडि चाइनामा बाटा थिएनन्, अमेरिकामा युरोपमा बाटा थिएनन् त, मान्छेले मात्रै खनेका होइनन् नि, डोजर त्यहाँ पनि थिए नि, किन थिएनन्?
कसरी खनिन्थ्यो नेताज्यू? डोजर आविष्कार भएको 200-300 वर्षै भइसक्यो।
300 वर्ष भएको छैन, 50-70 वर्ष 80 वर्ष भएको छैन, भएको छैन त।
हजुर, त्यही पेरिफेरीमा भएन भने तपाईँको कुरा
होइन सुन्नु न, होइन मैले राजा गलत भनेर लगेर जोड्न खोजे होइन कि, तर हामी वितृष्णाहरू अहिले दुईवटा कुरो मात्रै हो मेजर। यति बेला 2072 मा संविधान बन्यो, त्यो बिचको 7-8 वर्ष हामी संविधान बनाउन चाहिँ लाग्यौँ, राज्य त्यहाँ लाग्यो, त्यो भित्र पनि अनेकौँ समस्याहरू थिए, यिनै तपाईँका चाहिँ यिनै हत्या हिंसाका कुराहरू सधैँ थिए, विधेयकका कुराहरू थिए, संविधानभित्र के के मिसाउने भन्ने कुराहरू थिए, बहुआयामिक छलफल थियो नि त। त्यो चिजले संविधान बनाउनु ढिलो भयो। संविधान बने पछाडि देश चाहिँ तिनवटा संरचना बने पछाडि एउटा रफ्तारमा विकास भएर जाने ट्रेनमा चल्दैछ। तर हामीले महत्त्वाकांक्षा जनताको कहाँ पुर्याइदिएछौँ भन्दाखेरि हामी यो पनि दिन सक्छौँ, ऊ पनि दिन सक्छौँ भनेर जनतालाई हामीले भनेका थियौँ नि त। त्यो चिजमा ल्याकिङ भएको छ। दुईवटा कुरोमा अबको राज्यले याद गर्नुपर्छ, रोजगारी, शिक्षा र स्वास्थ्यलाई कसरी हो जनताको सहज पहुँचमा पुर्याउनु त्यो पुर्याउनुपर्छ र रोजगारीमा जोड्नुपर्छ, प्रवृत्ति मैत्री ढङ्गबाट विकासमा अगाडि बढ्नुपर्छ। यो कुरो पहिलो पुस्ताले आन्दोलन र क्रान्तिमा लामो समय बितायो, अब दोस्रो पुस्ताबाट पनि यही चिजमा रुमल्लेको छ। तेस्रो पुस्ता अबको नयाँ जेनेरेसन यो चिजलाई बोक्न तयार भएर अब अगाडि बढ्नुपर्छ, यसको विकल्प छैन।
त्यसो भने विज्ञान प्रविधिको विशेषताको आधारमा इन्स्टल गरेर त्यो 72 करोड लगानी गरेको विषको त्यो सर्पको विषको उद्योग चलाउनुहुन्छ तपाईँहरू?
होइन होइन, कस्तो चल्छ त भने सर्पको विषको उद्योग चल्दैन त, कहिले खुल्छ त?
चल्छ? अनि चल्छ, कहिलेसम्म खुल्छ त? अब त्यो पैसा त गइहाल्यो।
म मन्त्री हो र मैले दिने उत्तर होइन नि त यो त, यो होइन नि।
अनि तपाईँको पार्टीको लिडरसिपले जवाफ दिनु पर्ला नि त।
यो राज्य प्रशासन तपाईँको अब चाहिँ यो राज्य प्रशासन उद्योग खोल्ने कुरोमा ठुला धेरै त्यत्र धेरै उद्योगमा जानु पर्दैन। हामी दुई तिनवटा कृषिजन्य उद्योगमा हामी जानुपर्छ, पर्यटन उद्योगमा हामी जानुपर्छ। हाम्रो अहिले हाइड्रो पावर छ, जुन यो हाइड्रो पावरको विकासमा छ, हामी यसमा जानुपर्छ। ती चिजहरू सेकेन्डरी हुन्, उद्योगहरू धेरै चिजहरूमा हामीले हात हाल्नुपर्छ भन्ने होइन।
सुन्नुभयो नेताज्यू, यत्रो 240 वर्षको शासनमा पछिल्लो 20 वर्षको शासनमा चाहिँ यति धेरै बाटो निर्माण भयो, औद्योगिक क्रान्तिहरू भइराखेका छन् भन्ने उहाँको छ। 240 वर्षमा 20 वर्ष घटाउँदाखेरि त 220 वर्ष भनौँ न, 240 20 वर्ष 40 वर्ष तपाईँले शासन गर्नुभयो, तपाईँको लिडरसिपले केही गरेन भन्ने छ उहाँको आरोप, के हो त?
यस्तो पहिलो कुरा त अब नेपालमा अहिले नेपालका दलहरूले नेपालको इतिहासलाई 240 वर्षमा खुम्च्याइराखेका छन्, त्यो हुँदै होइन, होइन? नेपालको लामो इतिहास छ क्या, विभिन्न।
सावंशीय इतिहास हो नि हो, सावंशीय इतिहास हो नि त्यो।
सुन्नु, पहिले सुन्दैछु, शाहवंशी राजा होइन, नेपाल एकीकरणको कुरा गर्नुहोस् क्या,
तपाईँहरूले त अहिले बोलिरहेको आधुनिक
मल्लकाल त सोडिमीको हो त
पहिले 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 मेरो कुरा सुन्नुहोस् क्या तपाईँ।
नाइ नाइ नेताज्यू, तपाईँलाई म सजिलो बनाएँ।
ए सुन्नु न, म भन्दैछु, तपाईँको म आशय भन्दैछु,
आधुनिक लिडरसिप जो छ नि, पृथ्वीनारायण शाह पछाडि कुरा गर्नुहुन्छ नि तपाईँ, अगाडि कुरा त तपाईँहरू मान्नु न।
त्यहाँ पछाडिको कुरा गर्दैछु, सुन्नु। त्यहाँ लामो समय त नेपाल एकीकरणमै बित्यो, जुन बेला विश्वमा पनि राज्य निर्माण गर्ने र टुक्रिने क्रम जारी थियो, नेपालमा मात्रै होइन, त्यो विश्वमै भएको कुरा हो, हो कि होइन? तपाईँ स्वीकार्नुहुन्छ नि। त्योभन्दा पछि राणा शासन आयो, राणाहरूले लामो शासन गरे, होइन?
श्रीपाद चाहिँ को थियो त्यो बेलामा?
सुन, मैले अघि भन्दैछु नि, राजालाई निष्क्रिय बनाएर राखिएको थियो, बन्दी जस्तो बनाएर राखेको थियो नि, स्वीकार्नुहुन्छ नि?
240 वर्ष श्रीपाद थिए त,
त्यो थियो कि थिएन? राजाले त्यो बेला गर्न सकेन, होइन?
बन्दी हुन तयार भएका थिए।
त्यो आफ्नो पहल कदमी गर्न सकिएन, त्यो विविध कारण, होइन?
1903 को कोत पर्व र भण्डारखाल पर्वको परिणाम भनेको राजदरबारभित्रको आन्तरिक द्वन्द्व हो, स्वीकार्नुहुन्छ त्यो?
त्यति सुन्नु, त्यति धेरै डिपली जान आवश्यकै छैन क्या, आवश्यकै छैन नि,
अनि जानु नि, किन नजानु सर नेताज्यू?
होइन।
होइन, जनतालाई प्रश्न दिनुपर्छ क्या।
आवश्यकै छैन नि।
राजाभित्रको किचलोले
राजा दरबार,
अहिलेको कुरा
राणाहरूको तन्त्र आएको त हो
त्यही त,
छोडेर
नि।
दरबारभित्र किचलो थिएन भने राणा आउँथ्यो र?
दाजुभाइको मारामार काटमार थिएन भने
त्यति धेरै
सतही कुरा गर्दै जनतालाई भ्रमित पार्नु भएन नि त नेताज्यू।
राणाहरूको त्यो दबदबा हुन्थ्यो र? अनि
कसरी भ्रम पारेको छ?
म तपाईँ यसरी नजानुहोस् डिपमा भन्न भनिरहनु भएको छ मलाई, म डिपमै जाउँ न, खोजेर अंश अंशमा पार्ट पार्टमा खोजेर हेरौँ के।
भ्रमै होइन नि,
यहाँ जे कुरा अहिले आवश्यक, सुन्नु न म भन्छु, जे कुरा अहिले आवश्यक छ,
त्यही दरबारभित्र किचलो थिएन भने राणा शासन आउँथ्यो?
आउँदै आउँदैन थियो नि त्यो।
दरबारको किचलो मात्र होइन, राणा शासन नेपालमा बिउतिनुको त्यो थुप्रै कारणहरू छन्, नेपालको मात्रै इन्ट्रेस्ट होइन, त्यो वैदेशिक शक्तिहरूको पनि चलखेल छ त्यो बेला पनि, नभएको होइन। किनभने नेपाली समाज तपाईँ हेर्नुहोस्, नेपाली समाज
अनि तपाईँ
नेपालको एकीकरण पश्चात सुन्नु, नेपाल त विभिन्न जात जाति भाषिक समूहको संस्कृति भएको देश हो, होइन? त्यसलाई चाहिँ एकात्मक रूपमा चाहिँ होइन, त्यसको एकताको प्रतीक भनेको राज संस्था थियो, थियो कि थिएन? अनि राज संस्थाले सबैलाई चाहिँ समेटेर एउटा चाहिँ सिङ्गो एकताको प्रतिनिधित्व गरेको थियो। अनि त्यो सँगसँगै अर्को कुरा के थियो भनेपछि नेपालीहरू लडाकु बहादुर, होइन? एकता पनि छ, बहादुरी पनि छ, भनेपछि त नेपालले त अरू धेरै कुराहरू गर्न सक्छ, होइन?
गरे हो। पहिलो विश्वयुद्धमा पनि यहाँको युवाहरूलाई पठाएकै हो बाहिर राजाले, दोस्रो विश्वयुद्धमा पनि पठाएकै हो।
गरे पनि थियो नि त। सुन्नु, त्यो पठाउने कुरा छ, त्यो राजाले मात्रै पठाएको होइन, होइन होइन, त्यो कुराहरू भने
तपाईँले अघि भर्खर भन्नु वैदेशिक हस्तक्षेपको कुरा मैले जोड्न खोजेँ क्या। वैदेशिक हस्तक्षेपकै सिलसिलामा राजाहरूलाई पनि त्यो बेला पनि विभिन्न ठाउँबाट फोन आउँथ्यो, सम्पर्क आउँथ्यो। त्यही भएर पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा तपाईँले पठाउनु भयो। यो पुरानो प्रसङ्ग नउठाउँ, तपाईँले नयाँ प्रसङ्गै जाउँ न त।
नयाँ नयाँ
2058 सालमा राजाको तरवार हत्याकाण्ड भइसकेपछि राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रले राज्यको भार सम्हाल्नुभयो। सम्हालिसकेपछि संविधानले नदिएको बाटो अख्तियार गरेर उहाँले नै यो गणतन्त्रलाई welcome गरे होइन भने आफैभित्रको किचलो कारणले गणतन्त्र आएको होइन र?
राजाले त्यो बेला शेरबहादुर देउवाको सरकारलाई अपदस्थ गर्यो, त्यही होइन?
गर्न मिल्थ्यो, संविधानले कल्पना गर्थ्यो 46 सालको संविधानले, 47 सालको होइन, संविधानभन्दा माथि जान पाइँदैन थियो नि त।
किन गर्यो थाहा छ? किन चाहिँ गर्यो?
किन प्रश्न नगरौँ न।
त्यही त किन गर्यो?
47 सालको संविधानले यो देशमा एक्टिभ राजतन्त्रको कल्पना गर्छ?
यसलाई अलिक सूक्ष्म ढङ्गले पनि हेर्नु तपाईँ।
ल होइन, जाउँ सुषमा जाउँ।
2051-52मा चाहिँ शेरबहादुर र गिरिजाप्रसाद कोइरालाले पनि प्रतिनिधि सभा विघटन गरे, 76-77मा के अरे केपी ओलीले पनि विघटन गरे, होइन? संविधानले दिएको भन्ने बित्तिकै जे पनि गर्न मिल्ने, सुन्नु न, दियो तर जे पनि गर्न मिल्ने, राजाले त्यो बेलाको अवस्था हेरेर लिएको नि त।
होइन, संविधानले दिएको छ नि त उनीहरूलाई त, होइन त्यो जे पनि भएन, संविधानले दिएको कुरा जे पनि हुन्छ र?
सुन्नु न, सुन्नु, म भन्दैछु नि त, म ठ्याक्कै भन्दैछु नि, संविधान सुन्नु सुन्नु, जे पनि गरेन त, आफू मन खुसी गरे नि त, आफ्नो पार्टीको लागि आफ्नो लागि जे पनि गर्न मिल्ने, होइन?
नाइ नेताजी, तपाईँले यहाँ प्रश्न अन्त्य भयो। संविधानले दिएको बाटो चाहिँ जे पनि हुन्छ र? कसरी हुन्छ संविधानले दिएको बाटो अपनाएर कसरी अब? नाइ नेताजी, तपाईँ संविधान सङ्गत काम गर्छन् भने तपाईँहरू अहिले जे पनि गरिरहनु भएको छ क्या, यो संविधानले के कल्पना गर्दैन भने राज संस्था र राजाको बारेमा बहस गर्ने अधिकार दिँदैन भन्छन् संविधानविदहरू।
राजाले त्यो बेला सुन्नु न, शेरबहादुर देउवाको सुन्नु न, कसरी दिँदैन? कहाँ चाहिँ लेखिएको छ?
अहिले कहाँ लेखाएको छ त नि? कुन संविधान कुन धारामा छ त नि?
त्यही त कहाँ छ?
राज संस्था भन्ने त स पनि लेखाएको छैन यो संविधानमा।
राजाको विषयमा, राज संस्थाको विषयमा बहस गर्नु हुँदैन भनेर कुन ठाउँमा लेखेको छ?
होइन, तपाईँले कहाँ चाहिँ लेखाएको छ त?
यसको वकालत गर्न पाउँदैन भनेर कहाँ लेखेको छ भन्नु नि।
नै म नेताजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू जस्तै तपाईँ 52 सालमा चाहिँ नै सुन्नु न,
राज संस्था सुन्नु, पहिलो कुरा सुन्नु, राज संस्था हाम्रो इतिहास हो, संस्कृति हो, एकताको प्रतीक हो, बुझ्नु कि नै?
इतिहास त हाम्रो सबै नेपाली जनताको इतिहास छ नि त।
यो हाम्रो देशको जन्मसँगै यसको विकास समृद्धिसँग जोडिएको विषय हो।
नै नेताजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, राजा मात्रै भएर यो देश बनेको होइन, यो देशमा जनता पनि थिए, ती जनताको इतिहास पनि नबिर्सिनुहोस् न।
होइन, त्यो स्वीकार छु म, राजा मात्रै भएर होइन, तर त्यसको नेतृत्वकर्ता हो नि त राज संस्था।
नै नेतृत्व त एउटा अपवादको कुरा हो, त्योभन्दा अगाडि मल्ल राजा थिए त, अब के गर्नुहुन्छ?
बरु यो कुरा सुन्नु न, तपाईँ सुन्नु न, बरु यो प्रश्न गर्नुपर्छ तपाईँले, संवैधानिक राज संस्था किन आवश्यक छ त अहिले? यो विषयमा प्रसङ्गमा जानुपर्छ, यो विषयमा जानुपर्छ, नेपालको वास्तविकतामा जानुपर्छ क्या तपाईँहरूले चाहिँ।
नै नै त्यतातिर नजाउँ न, संवैधानिक होइन। तपाईँले राजा नेपालको वास्तविकता यो पनि हो कि पृथ्वीनारायण शाहको समयमा पनि यहाँ नेपाली जनता थिए, तिनै नेपालीहरू जनताको लडाइँले यो देश एकीकरण भएको हो।
त्यो कुरा मात्रै होइन नि, त्यति मात्रै नजानुहोस्, अहिलेका कम्युनिस्टहरूले होली वाइन खानेदेखि लिएर विभिन्न काण्डहरू मचाइरहेको छन्, यो कुराहरूमा मात्रै पनि सीमित हुँदैन।
अब तपाईँको पालो ठिक त होली आइन तपाईँले विषय उठाउनु भयो
सुन्नु न, तपाईँ सुन्नु न, तपाईँको
अनि चरेस काण्ड नै
होला, पारसलाई राजा बनाउनु तपाईँहरूको अभियान
अध्यक्ष कोरियन पादरी हो, त्यो हामीलाई थाहा छ के, ललिता तपाईँहरूलाई
तपाईँ
कहाँको पादरी हो?
थाहा छैन होइन?
नै सुन्नु न,
तपाईँहरू why कुरो नबोल्नुहोस् है, कसरी प्रमाणित हुने हो?
त्यो वाइजात होइन, त्यो प्रमाणित हुने कुरा हो होइन। सुन्नु, पहिला मेरो कुरा सुन्नु, हाम्रो देश के हो भन्ने कुरा बुझ्नुपर्छ क्या।
हावा कुरो बोल्ने तपाईँ यार, नचाहिने कुरो बोल्ने।
हाम्रो देश भनेको तपोभूमि हो, ऋषिहरूले तप गरेको भूमि हो यो, होइन?
अनि आफ्नो दाजुभाइ आफ्नो वंश बचाउन नसक्ने।
गौतम बुद्धको उद्गम स्थल हो होइन, हिन्दू धर्मको के अरे उद्गम स्थल हो होइन।
सुन्नु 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 सुन्नु,
महागुरु फाल्गुनन्दले होइन किराँत धर्मको मात्रै होइन, संसारलाई मानव जातिलाई चाहिँ करुणाको
यहीँ जोडौँ है त नेताजी, म यहीँ जोड्छु तपाईँलाई, कति सजिलो बनाइदिनु भयो।
उपदेश दिएको कुरा हो, ठाउँ हो होइन।
तपाईँकै नवराज सुवेदी, फेरि मैले किताब साइटेसन गरेँ, त्यहाँनिर एउटा आरोप के छ भने, तपाईँहरूलाई अर्को आरोप के छ भने यो देशमा पहिलोचोटि चरेस इन्ट्री गराउने चाहिँ पूर्व राजा ज्ञानेन्द्र भन्ने आरोप छ। के भन्नुहुन्छ यसमा? यो अपवित्र भूमिमा, यो पवित्र भूमि तपाईँहरूले हिन्दू कल्पना गरेको कुरा चाहिँ होइन, तथ्याङ्क दिँदा होइन भन्नुहुन्छ नेताजी।
त्यो हुँदै होइन, होइन, त्यो हुँदै होइन, हुँदै होइन। एक सुन्नु न, म तपाईँलाई एउटा यसको एउटा अर्को उदाहरण दिन सक्छु।
उहाँ राजा ज्ञानेन्द्रको जिम्मा लिनुहुन्छ।
भेषबहादुर थापालाई महेन्द्र चाहिँ अमेरिका जाँदाखेरि भेट भयो, भर्खरको 24-25 वर्षको केटो होइन, पढे लेखेको, ल नेपालमा आउनुपर्छ भनेर योजना आयोगको अध्यक्ष बनाइदिए, अर्को गरे नेपालमा सबै कुराहरू ल पढे लेखेको राम्रो यङ मान्छे गर्नुपर्छ तिमीले भनेर गरिदिए। लास्टमा उनकै छोराछोरी युके कता कता पढे, अहिले सबभन्दा नेपालको विकासको बाधक भनेको महेन्द्र हुन् भनेर लेख्दैछन् क्या। हो, यी भनेका व्यक्तिगत आक्रोशहरू हुन् होइन,
तपाईँलाई त्यही प्रश्न मैले प्रतिप्रश्न गरेँ है त, तपाईँलाई सजिलो हुन्छ। तपाईँहरू हिजो दरबार वरिपरि बसेर आफूलाई अलिअलि लिन पाइराख्नु भएको थियो, त्यो दरबार अपदस्थ भइसकेपछि चाहिँ पाउनु भएन भन्ने आरोप पनि तपाईँहरूलाई छ, के गर्नुहुन्छ, के भन्नुहुन्छ?
त्यो वाइजात कुरा हो, सबभन्दा हँस्यास्पद कुरा हो।
त्यो वाहियात कुरा हो। तपाईँको अहिले तपाईँ केही भन्नु भन्न खोजिरहनु भएको थियो, तपाईँको मुखतिर हेरेर के भन्नु खोज्नु भएको थियो?
होइन, यस्तो उहाँहरूले आज जे बोलिराख्नु भएको छ, गणतन्त्रले उहाँहरूलाई यो अधिकार दिएकै छ उहाँहरूलाई।
तपाईँहरू त पादरीहरू तपाईँहरूभित्र छ अरे नि त, तपाईँको पार्टीभित्र पादरी हुर्किरहेको छ भने यो आरोप लाउनु भएको छ उहाँले।
होइन पादरी कसरी पादरी कसरी कसरी पादरी हुन्छ? होइन न, अहिलेको हामी चाहिँ जब चाहिँ धर्मनिरपेक्षतामा गयौँ, बुद्ध धर्म पनि हाम्रो चाहिँ स्वागत छ, क्रिस्चियन धर्म पनि स्वागत छ, हामी चाहिँ मुसलमानहरू पनि स्वागत छ, जम्मै धर्मलाई बराबर अधिकार छ, बुझ्नु भएन? कुनै कार्यक्रममा कुनै नेता जाने कुरोमा
सङ्घीयता कार्यान्वयन गर्न 20 मिलियन अमेरिकन डलर पनि स्वागतै छ।
होइन। अमेरिकन डलर त आजबाट आएको हो र हिजो राजाका पालाबाट आएको हो त
होइन त सङ्घीयताको विषय बोलेको नि डोनाल्ड ट्रम्पले।
होइन। होइन, सङ्घीयताको विषय त यस्तो छ, बुझ्नु भएन?
पादरी उहाँले अघि भन्नुभएको थियो नि, कतै मिल्यो कि जस्तो लाग्यो क्या।
सङ्घीयताको विषयमा सुन्नु सुन्नु, यो पादरी मात्रै होइन, पादरी मात्रै होइन, यो उहाँहरूको पालामा यो विदेश, सुन्नु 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 न, होइन न,
अनि उहाँले पादरी जोड्नुभयो, पादरीको मुख्य देश भनेर चिनिन्छ अमेरिका। अमेरिकाले के भन्यो त भन्दा सङ्घीयता कार्यान्वयन गर्नका निम्ति हामीले 20 मिलियन डलर नेपाली नेताहरूलाई दियौँ।
सुन्नु सुन्नु, यो त हाम्रो त सुन्नु न, होइन, हिजो राजाहरूले हो नि त सिकाएकै बेलायत जाने अमेरिका जाने कुरो त राजाहरूकै पालाबाट सुरु भएको नि त, त्यो गरेकै छैन त भने त्यो गरेको छ र अनुदान।
ए राजाहरूले जे सिकाए त्यही गर्नका निम्ति तपाईँ राजाहरूले त्यसो भए राजाहरूले तपाईँलाई राजा बन्नु सिकाएको छ।
सुन्नु न, होइन यस्तो हो कि अनुदान दुरुपयोग हुनु हुँदैन, त्यति मात्रै कुरो बुझ्नु भएन।
त्यसो भए
आज रोकेको छ, ठिक गरेको छ। हाम्रो देश आफ्नो खुट्टामा उभिन सक्नुपर्छ, उभिनुपर्छ र नयाँ पुस्ता त्यसको लागि तयार हुनुपर्छ।
उभिने आधार इन्डस्ट्रियलाइजेसन हो, इन्डस्ट्रियलाइजेसनमा लगानी गरेको छैन।
मैले भने त अघि तिन चारवटा धेरै ठुला इन्डस्ट्रियलाइजेसन भनेर धेरै कुरा हामीले गर्नै पर्दैन, तयार हुनुपर्छ।
त्यही त तपाईँ यत्रो कुरा गरिरहनु भएको छ, एउटा इन्डस्ट्रियलाइजेसनको लागि लिएको पैसाको त जिम्मा लिन सक्नु भएको छैन तपाईँले।
कस्तो कुरो गर्नुहुन्छ भने जिम्मा लिने भनेको मैले व्यक्तिले लिने हो र भने होइन, पार्टीको तर्फबाट आज मैले जिम्मा लिने होइन नि त, हामीले होइन उद्योग सुन्नु न,
पार्टीको तर्फबाट जिम्मा लिनुहोस् न, कसले लिन्छ त? होइन अहिले तपाईँ उहाँ नैतिक प्रश्न, नैतिक जिम्मा लिनुहोस्, नैतिक जिम्मा लिनुहोस्, तपाईँ जिम्मा लिएर भन्नुहोस् न। हामीले
होइन बनाउने हो त, बनाउने उद्योग बनाउने हो, बनाउने हो होइन, कति ल्याएको छ त हिसाब मलाई थाहा छैन, त्यो उहाँहरूको कम्पनीले कसरी एग्रिमेन्ट गरेर लिनुभएको छ मलाई थाहा छैन।
70 करोड कति, 70 करोड कति हिसाब किताब आएको छ ठ्याक्कै?
सम्मानित नेता त्यहाँ जोडिनु भएको छ भन्ने हामीले बुझेका छौँ। त्यसो हुँदाखेरि त्यसको हिसाब किताब उहाँको त्यो कम्पनीले त्यो उहाँको त्यो संस्थाले त्यो देखाउनुपर्छ र धेरै पटक उठेको पनि छ, उहाँले त्यो विषयमा बोल्नु नै भएको छ।
म एउटा उहाँलाई प्रश्न,
तर मेजर प्रश्न कहाँ हो भन्दाखेरि उहाँहरूले चाहिँ आज चाहिँ राजा फर्किने राजा फर्किने, आफ्नो परिवार वंश चलाउन नसक्ने राजा, देश नचलाउने राजालाई फेरि फर्किने कुरो यो सम्भावना छैन।
यो देशमा राजतन्त्र आएन, आउने सम्भावना त हिजोको मासले पनि देखाएन, अब गर्नुहुन्छ के तपाईँहरू? मेरो अन्तिम प्रश्न आउँछ, कन्फर्म हुनुहुन्छ?
राज संस्था आउँछ। सुन्नु, म तपाईँलाई एउटा कुरा भन्छु, सुन्नु, एकै वाक्य होइन, म दुई कुरा राख्छु क्या, अलिकति कुरा भन्नुहोस्, टाइम छैन त्यही त।
एउटै वाक्य मात्रै भन्नुहोस् तपाईँ। होइन टाइम छैन हामीसँग।
राज संस्था नेपालमा आउँछ, नेपालको राष्ट्रिय एकताको लागि राज संस्था आवश्यक छ हैन। त्यो सँगसँगै नेपालको धर्म, संस्कृति, सम्पदा जुन चाहिँ हाम्रो यो के अरे इन्फ्रास्ट्रक्चरको वैभव कुराहरू छ नि, यसको संरक्षणको लागि पनि राज संस्था आउँछ।
राज संस्था आउँदा राजा कसलाई बनाउनुहुन्छ ल भन्नु त एकचोटि। ल तपाईँले अन्तिम समयमा पुगिहाल्यो, पारसजीलाई बनाउने राजा अब
अहिले सुन्नु, पारसको विषय राज संस्थाको विषय छ, व्यक्तिको कुरा छैन हैन, व्यक्तिको कुरा छैन।
व्यक्ति त हुन्छ त यार। राज संस्था भनेको बाउपछि छोरो राजा बन्ने व्यवस्थामा सुन्नु सुन्नु, बाउपछि छोरो कस्तो पादरी हावा अग्रो गर्ने, कसरी पादरी प्रमाणित गर्ने हावा अग्रो गर्ने फेरि हावा कस्तो मिडियामा त्यसो भए ज्ञानले आफ्नै दाजुमारे हो, वंशनाश गर्ने ज्ञानलाई हामीले राजा मान्नुपर्ने, वीरेन्द्रको वंशको नाश गर्ने ज्ञानेन्द्रलाई हामीले राजा मान्नुपर्ने।
पादरीहरूले धेरै बोल्न हुँदैन हैन। पादरीहरूले यहाँ धेरै ठुलो कुरा नै, माधव नेपालले चर्चको पैसा खाएको होइन, के प्रमाणित? त्यत्रो मिडियामा आएको कुरा हो कि कस्तो आएको कुरा भने होलीवानी खुवाएको होइन। केपीओलीले कहाँ मारेको, कसले मार्यो? ए कारबाही गरेर देखाउनु हो गणतन्त्रीहरू, तिमीहरूको सरकार छ त कारबाही गरेको छैन, कारबाही गरेर देखाउनु क्षमता छ भने।
कारवाही हुन्छ। ज्ञानेन्द्र बुझ्नु, सुनिहेर्नु, ज्ञानेन्द्र शाहले सुन्नु, ज्ञानेन्द्र सुन्नु, कारवाही हुन्छ, हो प्रमाणित कारवाही हुन्छ, हो
चर्केर आउँदैन, चर्केर आउँदैन, क्षमता छ भने कारबाही गरेर प्रमाणित गरेर देखाऊ, प्रमाणित गरेर देखाऊ, कारबाही गरेर देखाऊ क्षमता छ भने, होइन भने
ठिक छ, ठिक छ, ठिक छ।
कारवाही हुन्छ, कारवाही हुन्छ,
नगराऊ।
Sai sir,
तिमीहरूसँग पावर छ नि, ज्ञानेन्द्रको पावर ब्याङ्क हो।
हो हो हो।
जुन दिन
Sai sir, Sai sir,
त्यो हिजोको पावर ब्याङ्क हो,
यो देशमा जनताको आक्रोश थाम्न नसक्ने अवस्था कसरी आउँछ
hello Sai sir, Sai sir, Sai
छोड्दो जनताको आक्रोश,
नि, त्यो दिनमा थाहा हुन्छ।
sir, Sai sir, Sai sir,
के जनताको आक्रोश,
तिमीहरू गणतन्त्रहरू धर्म बेचुवाहरूलाई लखेट्छ यो नेपाली जनताले।
ठिक छ, सुन्नु न सर, सुन्नु न,
के को धर्म बेचुवा,
यो कुरा बुझ्नु।
ठिक छ, नै ठिक छ, सुन्नु न।
हावा हावा कुरा गरेको छ।
यो युग आजको युग भनेको विज्ञान प्रविधिमा गइराखेका छन्, हरेक सेकेन्डमा विज्ञान प्रविधि खेल्छन्। धर्मलाई कसरी मान्नु नेताजी? एउटा मात्रै प्रश्न, एकै वाक्यमा।
रोबोटभन्दा माथि मानवीयता हो भन्ने कुरा बुझ्नुहोस् तपाईँ।
मानवीयता धर्म हो र?
रोबोटभन्दा माथि मानवीयता हाबी हुनपर्छ।
मानवीयता धर्म हो र? ल ठिक छ, म तपाईँलाई अन्तिम मेरो प्रश्न, अब राजा अगाडि आए भने तपाईँहरू के गर्नुहुन्छ?
कस्तो अगाडि आयो भने कहाँबाट आउँछन् राजा?
आउँदैन राजा, सम्भावना छैन।
सम्भावना छ, सम्भावना छ, सम्भावना हुनेको कुरोको गर्ने त ज्ञानेन्द्र शाही जुम्लाको मान्छे आएर सांसद भएर गणतन्त्र नेपालमा चाहिँ भाषण गरिरहेछन्।
ठिक छ, अनि कार्यक्रम अन्तिममा नै अब हामी
माधव नेपालले राजाको अगाडि दान चढाएर म प्रधानमन्त्री हुन पाऊँ भनेको होइन। ज्ञानेन्द्र शाहले चुनाव जितेर आएको, माधव नेपालले बिजुली फालेर ढ्याक फालेर म प्रधानमन्त्री ठुलो कुरा गर्नै पर्दैन क्या।
हो गणतन्त्र हो साथी, टेबल नउठाउनु, टेबल नउठाउनु, छोड्नु। ज्ञानेन्द्र शाही गणतन्त्र व्यवस्थामा आएर संसद छिर्यायो, सुन्ने
माधव नेपालले दान चढाएर खुट्टामा ढोकेर प्रधानमन्त्री हुन पाऊँ भने
हेलो सर, सुन्नुहोस्
सुन्ने।
त्यो दिन ओझा आउँछ।
साई सर, साई सर, हेलो साई सर, कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। दुईजना विचारधारा गणतन्त्रवादी र राजावादीहरूको चर्काचर्की बहसले के देखाउँछ त भन्दा नयाँ नेपालको चित्रमान भन्दा पनि आजको विकराल स्थितिलाई मात्रै देखाइरहेको छ। नेपाली जनताले निकास खोजिरहेको वर्तमान राजनीतिक अवस्थालाई उहाँहरूले सम्हालेर जानुभयो भने मात्रै यो देशको निकास हुन्छ भन्ने कुरा अभिव्यक्त गर्दै वक्ता द्वयलाई यहाँ आएर आफ्नो धारणा राख्नु भएकोमा वक्ता द्वयलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।